बीबीसी नेपाली सेवाको साँझ पखबाट पवन राज पौडेलको नमस्कार। आज कार्यक्रममा संसदको अधिवेशन आह्वान नगरी एकै दिन चारवटा अध्यादेश जारी भएपछि विपक्षीले उठाए सरकारको नियतमाथि प्रश्न। सरकारका प्रवक्ता भन्छन्,
कुनै नियत कुनै कुरा होइन, मूलत सुशासन र लगानी मैत्री वातावरण निर्माण गर्ने, अर्थतन्त्र भएको समस्याहरू समाधान गर्नको लागि हामीले हुटुटी भएर यो काम चाहिँ गरे हो।
लगातार अध्यादेश ल्याउने सरकारको कार्यबारे कानूनविद के भन्छन्?
संसदलाई पर्खिन सकिने बाटो छ भने त्यो बाटो उत्तम हो। कतिपय विषयहरूमा फास्ट ट्र्याक गर्न सकिन्छ।
र चीनद्वारा अहिलेसम्मकै सबैभन्दा धेरै व्यापार नाफा भएको घोषणा। तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
विनिता दाहालबाट समाचार सुन्नुहोस्। चिनिया सामानमाथि कर लगाउने बाचा गरेका डोनाल्ड ट्रम्पले अमेरिकामा राष्ट्रपतिका रूपमा कार्यभार सम्हाल्नु केही दिन अघि चीनले अहिलेसम्मकै सबैभन्दा धेरै व्यापार नाफा गरेको घोषणा गरेको छ। चीनको निर्यात गत वर्ष आयातको भन्दा करिब $1 ट्रिलियन बढी भएको छ। कमजोर घरेलु माग र अन्य समस्यासँग जुधिरहेको चीनको अर्थतन्त्रका लागि यो घोषणा सुखद समाचार हो। तर यो वर्ष करको कुरालाई लिएर चीन चिन्तित छ भन्छन् बीबीसीका मिक्की बिस्ट्रो।
Economic growth in China has been built primarily on exports.
चीनमा आर्थिक वृद्धि प्रमुख रूपमा निर्यातमा भर पर्छ र यदि वृद्धिको मुख्य कारकले नै समस्या झेल्नु पर्यो र बाहिरी विश्वलाई सामान बिक्री गर्न सकेन भने त्यो चीनका लागि समस्या हुनेछ।
Now, if your main driver of growth is facing
त्यसैले उनीहरू यो वर्ष के हुने हो भनेर चिन्तित छन्, बीबीसीका मिक्की बिस्ट्रोको भनाई। अमेरिकाको लस एन्जलसमा डढेलो निभाउन प्रयत्नरत अग्नि नियन्त्रकहरूले शक्तिशाली हुरीका कारण आगो अझै विस्फोटक रूपमा फैलिने सम्भावना रहेको भन्दै चेतावनी दिएका छन्। हावाको वेग सहज हुँदा उनीहरूले दुईवटा ठूलो डढेलोलाई नियन्त्रण गर्न ठूलो प्रगति हासिल गरेका थिए। तर अब भने मंगलबारसम्ममा प्रति घण्टा 100 किलोमिटरको गतिमा हुरी आउने ठानिएको छ र त्यसले डढेलो अझै तीव्र रूपमा फैलिने प्रति चिन्ताहरू व्यक्त भएका छन्। लस एन्जलसमा हावाको गुणस्तरबारे पनि चेतावनी जारी गरिएको छ। डढेलोका कारण ज्यान गुमाउनेको संख्या 24 पुगेको छ। गाजामा युद्धविरामको सम्झौताको विषयलाई लिएर इजरायली नेताहरूबीच विवाद उत्पन्न भएको छ। वार्ताहरूबाट युद्धविराम हुन सक्ने सम्भावनालाई लिएर आशा बढिरहेका बेला इजरायलमा नेताहरूबीच विभाजन देखा परेको हो। सत्तारूढ गठबन्धनका 10 सदस्यहरूले प्रधानमन्त्री बेन्जामिन नेतान्याहुलाई युद्धविरामको सम्झौतालाई लिएर विपक्षमा उत्रँदै पत्र पठाएका छन्। पत्र पठाउनेमा प्रधानमन्त्रीकै पार्टीका नेताहरू पनि रहेका छन्। उत्तरी भारतको प्रयागराज सहरमा सुरु भएको कुम्भ मेलामा दशौं लाख मानिसहरूले गंगा नदीमा डुबुल्की मारेका छन्। विश्वकै सबैभन्दा ठूलो मध्येको यो मेलामा आउँदो 6 साताभित्र 40 करोड मानिसहरू भेला हुने ठानिएको छ। प्रयागराज स्थित नदीमा डुबुल्की मार्दा तीर्थालुहरू पाप पखालिने, आत्मा शुद्धि हुने अनि जीवन र मृत्युको चक्रबाट मुक्त हुँदै मोक्ष प्राप्ति हुने विश्वास गर्छन्। र चीनसँगको पहुँचलाई सीमित बनाइदिने प्रयास स्वरूप अमेरिकाले एडभान्स्ड आर्टिफिसियल इन्टेलिजेन्स चिप्सहरूको निर्यातमा कडा नियन्त्रणहरू गर्ने सार्वजनिक गरेको छ। तीन तहको प्रणालीले वासिङटनका निकट साझेदारहरूलाई हार्डवेयरमा पहुँच दिए पनि चीन र रुसलाई भने दिइने छैन। अमेरिकी प्रविधि कम्पनीहरूले यसले प्रतिस्पर्धालाई सघाउ पुर्याउने भन्दै सचेत गराएका छन्। यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा पुनः स्वागत छ। संसदको हिउँदे अधिवेशन सुरु नगरी एकै दिन चारवटा अध्यादेश ल्याएका कारण विपक्षीहरूले आलोचना गरिराखेका बेला सरकारले भने अत्यावश्यक कामका निम्ति त्यसो गरिएको दावी गरेको छ। सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले आज सुशासन, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व, निजीकरण र आर्थिक तथा व्यावसायिक वातावरण सुधार सम्बन्धी ऐनलाई संशोधन गर्ने समेत चारवटा अध्यादेश जारी गरेका छन्। सरकारले पाँचवटा अध्यादेश सिफारिस गरेकोमा भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश भने अध्ययनको क्रममा रहेको राष्ट्रपति कार्यालयकी प्रवक्ता शैलाजा रेग्मी भट्टराईले बीबीसीलाई बताइन्। सुनौ एक रिपोर्ट।
सरकारको सिफारिसमा आज राष्ट्रपति रामचन्द्र पौडेलले सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश 2081, निजीकरण पहिलो संशोधन अध्यादेश 2081 र आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 जारी गरेका हुन्। सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले उनकै शब्दमा अध्यादेशलाई तत्काल काममा जाने आफूहरूको रणनीति अन्तर्गतको संवैधानिक कदम भनेका छन्। यी अध्यादेशहरू पनि संसदीय प्रक्रिया भएरै जानुपर्ने भएकाले नियतको प्रश्न नै नभएको उनको दावी छ।
संसदमा पास भएन भने त फेरि चाहिँ त्यो अध्यादेश त निष्क्रिय हुन्छ होइन। त्यस कारणले गर्दाखेरि कुनै नियत कुनै कुरा होइन, मूलत सुशासन र लगानी मैत्री वातावरण निर्माण गर्ने, अर्थतन्त्रमा भएको समस्याहरू समाधान गर्नको लागि हामीले जे काम गर्न खोजेका छौँ त्यो हुटुटी भएर यो काम चाहिँ गरे हो।
प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डे संसदलाई छलेर आफूलाई चाहिएका विषयवस्तु मात्र अघि सार्ने सरकारी तरिकाले आफूहरूलाई सशंकित पारेको बताउँछन्।
संविधान बनिसकेपछि जति चाहिँ विधेयक ल्याउनु पर्ने थियो ती कुरामा वास्तै नगरिकन चाहिँ के के चाहिने हुन्छ त्यसो गर्दै अध्यादेश भन्दै अगाडि बढ्न थालिसकेपछि त यस कारणले यी जम्मै कुरालाई हेरेर यो बेठिक भयो भन्ने हाम्रो भनाइ हो।
पाण्डेले कार्यव्यवस्था परामर्श समितिको बैठकमा यसबारे छलफल हुँदा सभामुखले सरकारलाई भनिराख्दा समेत सदन खुल्न नसकिरहेको आफूहरूलाई सुनाएको बताए। राजनीति शास्त्री कृष्ण खनाल यसरी अध्यादेश ल्याइनु संविधान सम्मत भएको र अत्यावश्यक विषयमा अध्यादेश ल्याइनुलाई अन्यथा मान्न नमिल्ने तर विगतका केही अनुभवले विपक्षीहरूलाई सशंकित तुल्याएको हुन सक्ने बताउँछन्।
पार्टी फुटाउनका लागि मात्रै सजिलो हुने किसिमबाट अध्यादेश आएको हिजोको अनुभव छ। त्यसैले एउटा आशंका र भोलि यस्तै अरू अवाञ्छित अध्यादेश पो आउँछन् कि भन्ने डरले पनि यो विरोध चर्को भएको हुन सक्दछ।
विपक्षी दलहरूले यसबीचमा देशमा महत्वपूर्ण घटनाक्रम देखा पर्दा समेत त्यसबारे संसदमा छलफल हुने वातावरण नबनाइएको भन्दै असन्तुष्टि जनाउँदै आएका छन्। सरकारका प्रवक्ता गुरुङले माघको दोस्रो सातासम्ममा संसद सुरु गर्ने तयारी रहेको बताएका छन्। यसै सन्दर्भमा हामीले कानूनविद विपिन अधिकारीलाई सम्पर्क गरी सुरुमा सरकारले अध्यादेश ल्याउने कार्यलाई अत्यावश्यक भनिरहँदा विपक्षीले त्यसलाई बलमिच्याइ भनिराखेका छन्, तपाईँले यसलाई कसरी हेर्नु भएको छ भनेर सोधेका छौँ।
त्यो बाटोभन्दा संसदलाई पर्खिन सकिने चाहिँ बाटो छ भने त्यो बाटो उत्तम हो। अब हामी कहाँ चाहिँ जुन बेला अध्यादेशको व्यवस्था लागू गरियो, विगतमा पर्याप्त रूपमा ऐनहरू थिएनन्, कानुनहरू थिएनन्।
अधिकारीजी, तपाईँले जुन यो अहिले अब उत्तम बाटो चाहिँ संसद हो भनेर भन्नुभयो नि, अहिले आएका अध्यादेशहरूको सन्दर्भमा चाहिँ संसद अधिवेशन नडाकिकन अथवा नकुरिकन ल्याइनुको अन्तर्य चाहिँ के देख्नुहुन्छ त तपाईँ?
अहिलेको केसको बारेमा चाहिँ अब सार्वजनिक भएको छैन कुन कुन बुँदामा संशोधन वा परिमार्जन गरिएको छ, तर त्यसभन्दा अब पुरानो कुरा गर्ने हो भने सामान्यतया संसदमा विवाद हुन सक्दछ, संसदमा सरकारलाई गाह्रो हुन सक्दछ अनुहार देखाउन भन्ने लाग्यो वा डिफेन्ड गर्नलाई त्यो चुनौतीपूर्ण हुन सक्छ भन्ने लाग्यो भने अनि अध्यादेशको बाटो गएको दृष्टान्तहरू धेरै छन्। त्यस्तोबाट अनि जुन क्षय हुन्छ हाम्रो वैधानिक प्रणालीलाई, त्यसका बारेमा चाहिँ विचार नगर्ने त्यस्तो देखिएको छ।
अब यस विषयमा चाहिँ विपक्षीहरू धेरै सशंकित देखिनुको कारण चाहिँ के होला? त्यसो भए यो राजनैतिक दल सम्बन्धी अध्यादेश आउँछ भन्ने चर्चा भएको कारण हो कि त्यो बाहेक अरू पनि देख्नुहुन्छ तपाईँ?
अब अहिले कुरा उठेको हामीले मिडियाबाट थाहा पाएको चाहिँ त्यही थ्रेसहोल्डको विषयवस्तुलाई नै सरकारले परिमार्जन गर्न लाग्यो भनेर चाहिँ यो विषयको उठान भएको देखिन्छ। तर अब अहिले आएर के कुरा पनि सार्वजनिक भएको छ। खास गरी सरकारका मातबर मान्छेहरूले के भनिराख्नु भएको छ भने कि आर्थिक सुधारका विभिन्न महत्त्वपूर्ण विषयहरूमा यो अध्यादेश ल्याउनु परेको हो र खास गरी पर्खिन नसकिने होइन, तर संसदीय प्रक्रियाबाट गर्नुपर्ने कुरो संसदीय प्रक्रियाबाटै गर्ने, तर तत्कालका लागि गर्नुपर्ने कुरो यसैबाट गर्ने भन्ने दृष्टिकोण देखिन्छ। तर अब यो कति चाहिँ सुविधाको दृष्टिकोणले भनिएको हो, कति चाहिँ साँच्चीकै त्यसको आवश्यकता थियो भन्ने कुरो चाहिँ यो अध्यादेशको चाहिँ सम्पूर्ण विषयवस्तुहरू सार्वजनिक भएपछि भन्न सकिन्छ।
अर्को चाहिँ मैले तपाईँसँग जान्न खोजेको, यही अध्यादेशको विषयमा दलकै मान्छेको अथवा पार्टीकै नेताहरूको पनि सत्तामा हुँदा एउटा मत र सत्ता बाहिर हुँदा अर्को मत, यो प्रवृत्ति पनि देखिन्छ नि, यसबारे चाहिँ के भन्नुहुन्छ तपाईँ?
सरकार जोसुकैले नेतृत्व गरेको होस्, हामीले के देख्दछौँ भने हरेक पार्टी अध्यादेशको विषयवस्तुमा प्रशस्त रूपमा उसले देशलाई अन्याय नै गरेको देखिन्छ, किनभने कसको नेतृत्व थियो भन्ने कुरो त प्राविधिक कुरा हो, तर पार्टीहरू यसमा संलग्न छन्, चाहे त्यो नेतृत्वका रूपमा होस् चाहे चाहिँ कोलिसन पार्टनरको रूपमा। यसलाई सुविधाको राजनीतिको रूपमा पनि गरिएको छ। मैले अघि भन्दै थिएँ, अध्यादेशको व्यवस्था हाम्रो संविधानमा राख्नु जरुरी छैन। त्यो त अपवादका अवस्थाहरू आउँछन्, त्यो चलाउन गाह्रो हुन्छ, किनभने कानुन नभइकन कतिपय कुरो गर्न सकिँदैन, हाउस बोलाउनलाई परिपाटी हुन्छ त्यसको, त त्यसलाई टाइम लाग्छ भनेर अध्यादेशको व्यवस्था राखेको हो।
लोकतन्त्रको कोणबाट हेरियो भने चाहिँ यसको दुरुपयोग भइराखेको छ भन्न खोज्नु भएको हो तपाईँले?
दुरुपयोग हो, दुरुपयोग धेरै हदसम्म भएको देखिन्छ। सुरुका वर्षहरूमा चाहिँ के थियो भने यसको सदुपयोग नै भएको देखिन्छ र सरकारले जुन अध्यादेश ल्यायो त्यसलाई जिउ ज्यान लगाएर हाउसमा चाहिँ डिफेन्ड गरेको पनि केसहरू छ। तर अहिले के देखियो भने अध्यादेशलाई प्रयोग गर्ने, नाफो साफो हिसाब किताब मिलान गर्ने, त्यसपछि त्यसलाई छोडिदिने संसदमा, त्यो त फेरि गलत कुरा हो। कतिपय मुलुकमा यस्तो व्यवस्था नै छैन। मैले भने हामी कहाँ किन ल्याइयो भने ऊ बेला नेपालका संविधान विज्ञ आइभर जेनिङ्सले, जो चाहिँ 2015 सालको संविधान निर्माण गर्दाखेरि विज्ञका रूपमा प्रयोग भएका थिए, उनले चाहिँ यो व्यवस्था नेपाललाई चाहिन्छ किनभने पर्याप्त रूपमा कानुनहरू छैनन् देशमा भनेर यो व्यवस्थालाई इन्ट्रोड्युस गरेको हो।
अब यसलाई यदि अत्यावश्यक स्थितिमा यो लिएर आउने हो भने यसलाई प्रश्नरहित बनाउन चाहिँ दलहरूले के कुरामा ध्यान दिनु पर्ला? अन्त्यमा संक्षेपमा।
एउटा त के हो भने हामीसँग एउटा साझा धारणा हुनु पर्यो, जस्तो सुकै विषयवस्तुमा पनि अध्यादेश नल्याउँ। अब आपद विपदका कुराहरू हुन्छन्, प्राकृतिक विपदले ल्याएका अवस्थाहरू पनि हुन्छन्, त्यसका लागि अध्यादेशको प्रयोग गर्न सकिन्छ। तर सामान्यतया सामान्य प्रक्रियाबाट गर्न सकिने कुरो र दुई चार हप्ता ढिलो हुँदा पनि खासै बिग्री नहाल्ने अवस्था छ भने संसदलाई नै पर्खिँदा राम्रो हो। संसदीय पद्धतिमा पनि कतिपय विषयहरूमा फास्ट ट्र्याक गर्न सकिन्छ या कतिपय अवस्थामा प्रतिपक्षलाई पनि कन्फिडेन्समा राखेर अध्यादेश ल्याउन सकिन्छ। अब यी कुराहरू त राजनीतिक रूपमा एउटा स्वस्थ अभ्यासबाट आर्जन गर्न सकिन्छ, हामीले त्यो पनि सोच्नुपर्छ।
उनी थिए कानुनविद विपिन अधिकारी। यो सम्बन्धी समाचार तपाई हाम्रो वेबसाइट www.bbcnepali.com मा विस्तृतमा पढ्न सक्नुहुन्छ। एउटा प्रसङ्ग संक्षेपमा। सहकारी रकम अपचलन सम्बन्धी मुद्दामा आज थुनछेक बहस नसकिएपछि पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई काठमाडौँ जिल्ला अदालतले पुनः प्रहरी हिरासतमा पठाएको छ। अदालतका सूचना अधिकारी अमर बहादुर चन्दले भोलि सार्वजनिक बिदा परेकाले माघ 2 गतेबाट फेरि बहसले निरन्तरता पाउने बीबीसीलाई बताए। कास्की जिल्ला अदालतले 65 लाख रुपियाँ धरौटी लिएर पूर्वपक्षका लागि तारिखमा राख्न आदेश दिएपछि गत बिहिबार हिरासत मुक्त भएका लामिछाने हिजो काठमाडौँ जिल्ला अदालतमा आफै उपस्थित भएका थिए। काठमाडौँमा उनी विरुद्ध स्वर्णलक्ष्मी सहकारी संस्थाको बचत अपचलन र संगठित अपराध सम्बन्धी मुद्दा परेका छन्। अब अन्तिममा देश बाहिरको एउटा विषय। चीनले आयातको तुलनामा निर्यातबाट अहिलेसम्मकै सबैभन्दा धेरै व्यापार नाफा गरेको जनाएको छ। अमेरिकामा डोनाल्ड ट्रम्पले राष्ट्रपतिका रूपमा शपथ लिनु एक साता अघि चीनले यस्तो घोषणा गरेको हो। ट्रम्पले गत नोभेम्बरको चुनावका बेला अमेरिकामा आयात हुने वस्तुमा उच्च कर लगाउने वाचा गरेका थिए। बीबीसी विवरणहरूमा आधारित एक रिपोर्ट सुनौ विनिता दाहालबाट।
चीनको निर्यात आयातको भन्दा गत वर्ष करिब $1 ट्रिलियन बढी भएको छ। तर ट्रम्पले दोस्रो पटक राष्ट्रपतिको पद सम्हाल्दै गर्दा चीनले आफ्नो खस्कँदो अर्थतन्त्र सुधारका निम्ति नयाँ उपाय अवलम्बन गर्ने ठानिएको छ। ट्रम्पको विजयले चीनलाई प्रविधिको केन्द्रमा रूपान्तरण गर्ने चीनका राष्ट्रपति सी जिनपिङको योजनामा बाधा पुग्ने देखिन्छ। त्यसले विश्वका दुई ठूला अर्थतन्त्र बीचको सम्बन्धलाई थप तनावपूर्ण बनाउन सक्छ। आफ्नो पहिलो कार्यकालमा ट्रम्पले चिनिया सामानमा 25% सम्म कर लगाएका थिए। कोभिड महामारीपछि आवास व्यापारमा आएको व्यापक गिरावट, बढ्दो सरकारी ऋण, उच्च बेरोजगारी र उपभोग संस्कृतिमा आएको कमीले चिनिया आर्थिक वृद्धिलाई सुस्त बनाइदिएको छ।
यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।